नमस्ते and welcome back to my YouTube channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेकी छु 15 डेजको रिल च्यालेन्ज लिएर। आज डे 2 रहेको छ र आजको टपिक रहेको छ the biggest why I am in this business. Digital बिजनेसमा चाहिँ म किन चाहिँ आएँ भन्ने कुराको रिजन चाहिँ म आज यो भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। तपाईँहरू कतिजनालाई याद छ कि छैन होला, तपाईँहरू बच्चा हुँदाखेरि बच्चामा क्लासमा टिचरले त तिमी के बन्छौ, तिम्रो फ्युचर एम के हो भनेर सोधिरहँदा मोस्ट अफ the पिपुलहरूले चाहिँ, मोस्ट अफ the बच्चाहरूले अहिले पनि होला त्यो ट्रेन्ड छ कि छैन मलाई थाहा छैन, तर त्यतिखेरको हाम्रो पालामा चाहिँ के भन्ने चलन थियो भने कोही डक्टर बन्छु, कोही इन्जिनियर बन्छु, कोही पाइलट बन्छु भनिरहँदा चाहिँ I use to say कि म बिजनेस वुमन बन्छु भनेर। सधैँ मेरो मनमा चाहिँ एउटा इमेजिनेसनमा चाहिँ जहिले पनि म चाहिँ भोलि पर्सि ठुलो भएर चाहिँ बिजनेस वुमन बन्नुपर्छ, कोट प्यान्ट लाएर टक्क मेरो चाहिँ यति एउटा ठुलो कम्पनी हुन्छ, मेरो धेरै स्टाफहरू हुन्छन् अनि मैले बिजनेस गर्नुपर्छ भन्ने त्यो एउटा भित्रैबाट मलाई चाहिँ जहिले पनि चाहत थियो। बच्चामा पनि म जहिले पनि म बिजनेस वुमनै बन्छु भनेर भन्थेँ। थाहा छैन त्यो कहाँबाट सवार थियो त्यो भूत चाहिँ। त्यसैले म कमाउनको लागि अथवा समय परिस्थिति अनुसार ओहो मैले त बिजनेस गर्नलाई त गाह्रो छ, मलाई बिजनेस सिकाउने मान्छे पनि छैन भनेर म विदेश गएँ भने चाहिँ बिजनेस गर्न पाउँछु कि सिक्न पाउँछु कि भन्ने एउटा मेरो जहिले पनि मनमा थियो। र यहाँ बसेर म मास्टर्स गरेँ अथवा पढेँ भने 10 मासको जागिरमै अल्झिन्छु अथवा मेरो समय बर्बाद हुन्छ, मैले बिजनेस पनि सिक्न पाउँदिनँ, मसँग पैसा पनि हुँदैन भनेर त्यो डर मलाई जहिले पनि थियो मनमा। त्यसले गर्दाखेरि चाहिँ म विदेश चाहिँ एउटा अमाउन्ट अफ मनी बनाएर बिजनेस गर्न सक्ने हुन्छु भन्ने एउटा मानसिकता बनाएर चाहिँ म विदेश गएको थिएँ। विदेश गइसकेपछि सधैँ अर्काको अन्डरमा अथवा पार्ट टाइम जब गर्न जाँदाखेरि पनि प्रेसराइज भइरहँदाखेरि, अर्काले गाली गर्दाखेरि, काम नजान्दाखेरि गाली आउँदाखेरि अथवा आफ्नो टाइम टेबल नहुने, फ्रिडम नहुने, प्रेसर हुने, त्यो सबै भोगाइ भोगिरहँदाखेरि म जहिले पनि एउटा कामबाट अर्को काममा सिफ्ट भइरहेको हुन्थेँ। किनकि त्यो काममा चाहिँ मलाई बिजनेस सिकाउँछ कि, त्यो काममा चाहिँ मैले बिजनेस सिक्न पाउँछु कि भनेर म जहिले पनि त्यो कामहरू चेन्ज गरिरहन्थेँ। त्यो कामहरू चेन्ज गरिरहँदा पनि कति एक्सपिरियन्स त लाइफमा लिएँ, एज अ वर्कर भएर, एज अ इम्प्लोइ भएर मैले कसरी चाहिँ इम्प्लोइहरूले चाहिँ कस्तो फिल गर्छन् भन्ने कुराहरू चाहिँ मैले एक्सपिरियन्स लिइरहेको थिएँ। तर कतै न कतै त्यो आफू चाहिँ बस बनेर एउटा बिजनेस गर्छु भन्ने मान्छेले काम गरिरहँदा चाहिँ मलाई सधैँ प्रेसराइज फिल भइरहेको थियो। होइन, मैले आफ्नै काम गर्नुपर्छ, आफ्नै काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मनले सधैँ मलाई त्यो भनिरहन्थ्यो कि ढकढकाइरहन्थ्यो मेरो मनको ढोकामा चाहिँ जतिखेर सुजाता त बिजनेस वुमन बन्नुपर्छ, बिजनेस वुमन बन्नुपर्छ, यो काम तेरो लागि होइन भन्ने कुरा चाहिँ मलाई सधैँ भइरहन्थ्यो। त्यो कामहरू सिफ्ट गर्दै, कामहरू चेन्ज गर्दै जाँदा चाहिँ एक दिन म रेस्टुरेन्टमा काम गर्न पुगेँ। त्यो रेस्टुरेन्टमा मैले चाहिँ मजाले बाहिरको हलहरूमा एज अ क्यासियर भएर अनि कस्टमरहरूलाई चाहिँ केयर गर्ने त्यो पार्टहरू मैले सम्हाल्दै गर्दा चाहिँ अलिकति राम्रोसँग म त्यो काममा भिजिसक्दा सक्दै एक दिन म बिरामी भएको थिएँ। बिरामी भएको दिन चाहिँ मैले बिदा मागेको थिएँ। बिदा मागेको दिन मेरो बसले चाहिँ मलाई एकदम नराम्रोसँग ट्रिट गर्नुभयो भनौँ या अथवा एकदम नराम्रो वचन बोलेको जस्तो मलाई फिल भयो कि म बिदा, मलाई गाह्रो भयो, आज बिदा दिनुहोस् न भनेर मैले बसलाई भन्दाखेरि उहाँले चाहिँ यदि तँलाई अन the sudden बिदा चाहिन्छ भने कि त तँ हस्पिटल गएर तैँले एउटा पेपर बनाएर ल्याउनु पर्यो, त बिरामी छस् भनेर हामीलाई प्रुफ हुनु पर्यो, अनि मात्र तैँले चाहिँ बिदा पाउँछस् भन्ने जस्तो आन्सर आइसकेपछि ओके, म त्यतिखेर यति हर्ट भएँ कि ओके आजदेखि म तपाईँको काममा आउँदिनँ भनेर मैले त्यसपछि त्यो काम त्यतिखेरै अन the sudden छोडेँ। अनि मलाई यस्तो फिल भएको थियो कि मैले चाहिँ एक दिन म बिरामी हुँदाखेरि पनि मैले बिदा नपाउने, अर्काको काम भएर मलाई यति प्रेसराइज भयो। अनि I was crying क्या that time. म नेपालै जान्छु, म चटपटै बेचेर भए पनि आफ्नै बिजनेस सुरु गर्छु, तर म अर्काको अन्डरमा काम गर्दिनँ भन्ने मैले त्यो दिन चाहिँ निर्णय गरेँ।
कुनै कारणवश म नेपाल फर्किनुपर्ने स्थिति आयो र नेपाल आएर मैले बिजनेस सुरु गरेँ। मैले तपाईँलाई इन्ट्रोडक्सनको पार्टमा पनि भनिसकेँ। अब नेपालमा आएर आफ्नै बिजनेस गरेर थुप्रो च्यालेन्जेसहरूलाई बिट गरेर आफ्नो बिजनेस इस्टाब्लिस गरेर पनि कतै न कतै चाहिँ मैले त्यो चाहेको फ्रिडम अथवा चाहेको अमाउन्ट अफ मनी कि त मलाई एकदमै छिटो चाहिएको हुनुपर्छ कि त मैले चाहिँ अझै धेरै सोर्स अफ इन्कम खोजेको हुनुपर्छ। हो, कतै न कतै मलाई चाहिँ एकदमै धेरै सन्तुष्टि थिएन, एउटै बिजनेसमा निर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई ठिक लागिरहेको थिएन। मलाई त्यो इन्सेक्युरिटी सधैँ नै थियो कि एउटा सोर्स अफ इन्कमले हामी धनी हुन सक्दैनौँ। That's why मैले ठाउँ ठाउँमा चाहिँ डिफ्रेन्ट सोर्स अफ इन्कम चाहिँ बनाउनै पर्छ भन्ने कुरा चाहिँ मलाई बार बार हिट भइरहेको नै थियो। जस्तै मैले कहिलेकाहीँ म बेबी प्लानिङ गर्छु, यो मेरो उमेर भयो, अब त मैले बेबी प्लानिङ गर्नुपर्छ भन्ने सोचिरहँदा नि ओहो एउटा बिजनेस छ, त्यो बिजनेस चाहिँ मैले म बिना ह्यान्डल भएन भने, भोलि डुब्यो भने म त त्यहाँ सधैँ भइरहन सक्दिनँ। मैले बेबी प्लानिङ गर्दाखेरि बच्चा मेरो भयो भने मैले उसलाई पनि टाइम दिनुपर्ने हुन्छ, त्यो टाइम फ्रिडम त मैले पाउँदिनँ। त्यो टाइम फ्रिडम चाहिँ मलाई एउटै सोर्स अफ इन्कमले मजाले मैले चाहेको जस्तो इन्कम दिएर टाइम फ्रिडम पनि दिनलाई चाहिँ असम्भव जस्तो मलाई फिल हुन थाल्यो। त्यसपछि मैले अरू सोर्स अफ इन्कमहरू खोज्न थालेँ। त्यो एउटा फ्रिडम पाउनको लागि मलाई चाहिँ के लाग्छ भने हामी मोस्ट अफ the पिपुलहरू चाहिँ कम्फर्ट जोनबाट जहिले पनि कम्फर्ट जोनमै रहन खोज्ने र कम्फर्ट जोनबाट बाहिर निस्किनै नखोज्ने हुनुहुन्छ क्या, जसले गर्दा उहाँहरू चाहिँ एउटा 10-5 को जागिर अथवा एउटै पसल भनौँ, एउटै सानोतिनो बिजनेस भनौँ, त्यही बिजनेसमा सधैँ जीवन गुजारिरहेको र तपाईँको जुनी बित्दा पनि तपाईँको हातमा एउटा बल्ल तल्ल बनेको एउटा घर अनि बल्ल तल्ल छोराछोरी हुर्काएर आफू चाहिँ एउटा उमेर चाहिँ सबै जीवनै त्यसमा व्यतीत गरेको जीवनदेखि चाहिँ मलाई एकदम धेरै त्रसित, म एकदमै धेरै मलाई चाहिँ भित्रदेखि ओहो म पनि त्यस्तै हुने हो कि, जीवनै मेरो यसरी नै बित्ने हो कि, एउटै बिजनेस गरेर गरेर अलिअलि पुऱ्याएर अलिअलि टार्यो, यता गऱ्यो उता गऱ्यो, अनि मैले कहिले चाहिँ देश विदेश घुम्ने, मैले कहिले चाहिँ चाहेको सबै, मलाई यो चाहियो, यो गर्न मन लाग्यो, त्यो गर्न मन लाग्यो, चाहेको जति लाइफमा सबै गर्नको लागि चाहिँ मलाई अत्ता पैसा चाहिन्छ, त्यो चाहिँ मैले कहिले पाउने भनेर मलाई जहिले पनि मनमा एकदम धेरै एकदम धेरै खोज के, अब केही गर्नुपर्छ, अरू पनि गर्नुपर्छ, अझै कमाउनुपर्छ, अझै सोर्स अफ इन्कम चाहिन्छ भन्ने कुरा चाहिँ मेरो मनमा भइ नै रह्यो। त्यसले गर्दा चाहिँ मैले स्क्रोलिङ गर्दा गर्दा यो प्लेटफर्म पाएँ, डिजिटल बिजनेसको प्लेटफर्म, जसले चाहिँ मलाई यस्तो सिक्योर फिल गरायो कि इभन मैले त्यस्तो धेरै इन्भेस्टमेन्ट नगर्दा पनि, त्यस्तो धेरै डुब्ला कि भन्ने डर नभइकन पनि मैले वर्ल्डको सब धेरै मान्छेहरूसँग कनेक्ट गरेर मेरो मात्रै लाइफ होइन कि मैले जति मान्छेलाई कनेक्ट गरेर यो बिजनेसमा ल्याउन सक्छु त्यति मान्छेको लाइफ चाहिँ एकदमै मजाले अमेजिङ तरिकाले चाहिँ चेन्ज हुने, ड्रास्टिक तरिकाले चेन्ज हुन सक्ने एउटा प्लेटफर्म देखेर चाहिँ I was being एकदम अमेज्ड। मलाई एकदम धेरै ओ my God, यस्तो प्लेटफर्म पनि बन्दो रहेछ नि त, यस्तो प्लेटफर्म पनि हुँदो रहेछ, यस्तो सोच्ने पनि मान्छे हुँदो रहेछन्, यस्तो प्लानिङ पनि हुँदो रहेछ भनेर म चाहिँ सक्ड भएको थिएँ। त्यसैले त्यो एउटा मैले देखेको सपना छ नि, म देश विदेश घुम्न पर्छ, धेरै मान्छेहरूसँग कनेक्ट भएर धेरै मान्छे एउटा बिजनेस वुमन हुनुपर्छ भन्ने टाइपको एउटा प्लेटफर्म चाहिँ त्यो दिने टाइपको एउटा प्लेटफर्म कहीँ छ भने this is the one. त्यो कुनै संसारमा अरू कुनै पनि प्लेटफर्ममा चाहिँ यसरी मैले फ्री फिल गरेर बिजनेस गर्न पाउने प्लेटफर्म सायदै छैन होला, मलाई जहाँसम्म लाग्छ। हो, त्यसैले नै म यो डिजिटल बिजनेसमा आएकी हुँ। तपाईँहरू पनि त्यो एउटा कम्फर्ट जोनबाट बाहिर निस्केर ओके म फ्री हुनुपर्छ, म कसैको अन्डरमा हुनुहुन्न, अथवा मैले चाहिँ चाहेको लाइफमा सबै कुरा पाउनुपर्छ, म डिजर्भ गर्छु भन्ने जस्तो सोच्नुहुन्छ भने तपाईँले पनि यो स्टेपको लागि चाहिँ एक कदम मात्रै अगाडि बढाउनु भयो भने मैले जस्तो फिल फ्री गर्न सक्नुहुन्छ र त्यो एक दिन चाहिँ तपाईँको आउनेछ, जुन दिन तपाईँले जुन चाहिँ सपनामा सोचिरहनु भएको अथवा नहोला कि मैले त यो जीवनमै त्यस्तो दिनहरू चाहिँ भोग्न नपाउली कि भन्ने दिन चाहिँ एक दिन अवश्य आउँछ जस्तो लाग्छ। That's why तपाईँ पनि यो बिजनेसमा इन गर्न चाहनुहुन्छ भने चाहिँ अथवा बुझ्न चाहनुहुँदो रहेछ हुन्छ भने, के रहेछ यो भन्ने बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई मेरो बायोमा लिङ्क छ www.sujatadigital.net, त्यहाँ गएर क्लिक गरेर त्यहाँको फ्री वेबिनार हेर्न सक्नुहुन्छ अथवा मलाई मेसेज गरेर सम्पर्क गर्न सक्नुहुन्छ। भोलिको डे 3 को अर्को टपिक लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते, thank you.